सम्पूर्ण विषयमा कुराकानी गर्नको लागि यति बेला दर्शक हामीसँग हुनुहुन्छ विश्व वैज्ञानिक रमेश गौतम सर। नमस्कार छ यहाँलाई धेरै धेरै,
Thank you so much.
आराम हुनुहुन्छ?
ठिक छ, वेल
अनि कस्तो लागिरहेछ अहिलेको यो संसदमा चलिरहेका यी क्रिया प्रतिक्रियाहरू, नीति तथा कार्यक्रमहरू र बालेन शाहले बिचैमा बैठक छोडेर हिँडेको यो दृश्य कसरी हेर्नु भएको छ, निहाल्नु भएको छ हजुरले? यो वैज्ञानिक हो तपाईँ, त्यो दृष्टिकोणले।
मैले मात्रै thank you so much. मैले मात्रै नभएर नेपाली जनताले एउटा नाङ्गो नाचको रूपमा हेरिरहेका छन्, त्यो हेर्ने मौका पाइएको छ। धन्यवाद।
नाङ्गो नाच के भयो? नाङ्गो नाच मतलब कसले देखायो नाङ्गो नाच?
यिनी संसदहरूले सरकारमा जो बसेर तमासा देखाइरहेका छन् अहिले होइन, यिनी सबैले जो अहिले प्रतिनिधि जो अहिले मेम्बर बनेर आउनुभएको छ चुनिएर होइन, सबै यो गभर्मेन्टमा रहनुभएका तथा संसदहरू सबैमा मेरो उच्च सम्मान छ सर्वप्रथम होइन। जसरी जनताले माइन्डेड दिएर उहाँहरूलाई त्यो स्थानमा पठाएका छन्, अब नाङ्गो नाच नदेखा, तैँले नाङ्गो नाच नदेखा, जनताका समस्या के हुन् त्यतातिर लाख, नबुझे झैँ नगर, झुट बन्द गर, यही भन्न चाहन्छु सर्वप्रथम।
झुट कसले बोल्यो भयो चाहिँ के ठ्याक्कै भन्नुहोस् न। अब तपाईँले कसरी हेर्नु भएको छ यसलाई? बालेन सरकारले राम्रो काम गरिरहेको छैन भने तपाईँलाई कहाँनिर असन्तुष्टि भयो बालेन सरकारको कामको?
मलाई मात्रै होइन, म त मलाई मेरो कुरा गरेर इङ्गित गरेर मलाई सन्तुष्टि र असन्तुष्टिको कुरा गर्नु परेन। आज आम जनतालाई, आम युवाहरूलाई पुरै एउटा चाहिँ सुसाइड गर्न बाध्य तुल्याउने जस्ता हरकत यो सांसदहरूले, यो अहिले बनेको सरकारहरूले गरेका छन्। हामीले आम देखिरहेको छ होइन, उल्टे बोल्ने, उल्टे वृत्ति, झुट पढाउने, बच्चा बच्चीलाई झुट पढाउने, झुट पढ्ने, झुट बोल्ने, नक्कली चेहरा देखाउने या सक्कली के छ, शुद्ध के छ, राम्रो गरेको कसले छ, के छ त्यो देखाइदिनुहोस् न त तपाईँले। जे हो यही मिडिया मार्फत ब्रोडकास्ट गरिदिनुहोस् न त, सोसियल मिडिया मार्फत को सेटिस्फाई छ, कसले चित्त बुझेको छ, कसले राम्रो काम गरेको छ।
होइन, सरकारी जग्गामा, राज्यको जग्गामा बसेकाहरूलाई लखेट्नु, त्यहाँबाट धपाउनु राम्रो कुरा होइन। यदि वास्तविक सुकुम्बासी हो भने व्यवस्थापनको तयारी र व्यवस्थापन गरिरहेको तपाईँले देख्नु भएन?
यो देखाउने झलक मात्र यो यिनीहरूले, शिक्षा मन्त्रीले, अहिलेको गभर्मेन्टको शिक्षा मन्त्रीले शिक्षकहरूका काँधमा बन्दुक राखेर यो शिक्षा मन्त्रीले यी सम्पूर्ण प्राइभेट स्कुलका, बोर्डिङ स्कुलका सम्पूर्ण विद्यार्थीहरूलाई गोली छड्काइरहेको छ, यिनलाई किलिङ गरिरहेको छ, पुरै उल्टे शिक्षा पढाएर, उल्टे सम्पूर्ण उल्टे शिक्षा पढाएर
शिक्षा प्रणाली के एक महिना हुँदै गरेको सरकारले बनाएको हो कि योभन्दा अगाडिको सरकारले? तपाईँले आरोप लाउँदै हुनुहुन्छ, कस्तो कस्तो तर्क हो?
एक सेकेन्डमा, एक सासमा, प्रतिपलको सासमा हाम्रा सबै यो जो मेकानिकल छ नि, एभ्री मोमेन्ट चेन्ज भइरहेको छ। एक दिनमा कति प्रहर हुन्छ, बिहान हुन्छ, अनि बिहान गुड मर्निङ भनिन्छ, अनि दिउँसो हुन्छ, आफ्टरनुन भनिन्छ, बेलुका हुन्छ, इभिनिङ भनिन्छ, अनि रातिमा नाइट भन्छ। एक दिनमा कति प्रहर हुन्छन्, कति घडा हुन्छन्, कति पल हुन्छन्, एक दिनमा सारा विश्व परिवर्तन गर्न सकिन्छ सेन्सले, क्षमताले। यिनलाई केले रोकेको छ अहिले? केले रोकेको छ?
ए समय धेरै थियो भन्न खोजेँ तपाईँले।
कुनै पनि काम गर्नको लागि एक सेकेन्ड सफिसियन्ट छ। यस र नोको आधारमा सारा युद्धको सुरुवात हुन्छ, यस र नोको आधारमा सारा युद्धको समाधान हुन्छ भने यस र नो भन्न कति टाइम लाग्छ? कति टाइम लाग्छ?
अनि यास र नो मात्रै भन्दाखेरि शिक्षा प्रणाली सुध्रिन्छ भनेको यति सजिलो छ?
शिक्षा यति सजिलो छ, यति युभरमा सेकेन्डमा भने सेकेन्डमा सारा चेन्ज छ।
जबकि दोस्रो जबकि वार्षिक परीक्षा हुँदा समेत किताब नपुग्ने हाम्रा सुदूरपश्चिम र कर्णालीमा तपाईँले यस नोमा देशको शिक्षा प्रणाली चेन्ज भन्नुहुन्छ, कुन तर्क हो यो?
यो तर्क यही तर्क हो कि हामीले अहिले बोलेको कुरा अहिले हामीले यो कम्युनिकेसन गरेको कुरा विश्वभरि 1 सेकेन्डमा यो पुग्न सक्छ भने यही मिडिया मार्फत सम्पूर्ण शिक्षाको राइट शिक्षा, right education, right knowledge, right curriculum निर्माण गरेर प्रसारण गर्न सेकेन्डभरमा सारा नेपाल अधिराज्यभरि पुर्याउन सकिन्न। इच्छा शक्ति हुनु पर्यो, हिम्मत हुनु पर्यो, तिगडमबाजलाई परास्त गर्नु पर्यो। सम्पूर्ण नक्कली अहिले के गराएको छ, भित्ताभरि लेखेको छ खुसी बन, खुसी बन भनेर भित्ताभरि वालमा टाँगेको छ। सम्पूर्ण नेपाली जनता, सम्पूर्ण युवा, सम्पूर्ण बच्चा बच्चीका छातीमा छुरा धसेर उसले खुसी बन भनेर हुन्छ, उसको प्राणमा छुरा हानेर खुसी बन्न कोही सक्छ? यिनी नक्कली चेहरा, नक्कली अनुहार देखाउन stop, let's stop right now.
तपाईँले नक्कली अनुहार भन्नुभयो नि, तपाईँलाई बालेन शाहप्रति विश्वास छैन? तपाईँ त विश्व वैज्ञानिक न,
विश्वास थियो, विश्वास थियो।
यति चाँडै विश्वास टुट्छ त वैज्ञानिकज्यू?
एक महिना नाना नाना कि सुसाइड गर, हैन, तेरा अगाडि दुईटा विकल्प छ अब, कि सुसाइड गर कि जनतामा आमूल परिवर्तन गर, झुटको शिक्षा पढाउन बन्द गर। अहिले right now, here and now.
शिक्षाको कुरा भन्दा पनि विकासको कुरा होइन।
शिक्षा नै चेतना हो। के को विकास? शिक्षा नभइकन के को विकास गर्ने? स्वास्थ्यको विकास हुन पनि शिक्षा चाहियो, इकोनोमीको विकास हुन पनि शिक्षा चाहियो, अनि पोलिटिकलको विकास हुन पनि शिक्षा चाहियो, होइन, मनी एउटा अर्थको विकास हुन पनि शिक्षा चाहियो। Money must continue to circulate just like blood in the body. शिक्षा चाहिएन? बिना शिक्षा बसेर उठ्न नजानेको हो, उठेर बस्न नजानेको हो, यो कोट लाउन जानेको छैन।
होइन, शिक्षा भनेको एकै दिनमा चेन्ज हुन सक्छ त?
सांसदले बिना शिक्षा शास्त्र एकै क्षणमा, एकै पलमा बिना शिक्षा
बरु बाटो बढ्न सक्छ एक वर्षमा, 6 महिनामा, त्यो मान्न सकिएला। शिक्षा त लामो प्रक्रिया हो नि, यो त सिकाइ प्रक्रिया त कहिले अन्त्य हुन्छ?
बाटो बन्ने, बिना शिक्षा।
शिक्षाको प्रक्रिया कहिले अन्त्य हुन्छ?
सुन न ल सुन्नुहोस्, शिक्षाको विधा कहिले अन्त्य हुँदैन। It is infinitive liquidity, right? र यसको अन्त हुँदैन। तर हरेक सासमा नयाँ नयाँ तरङ्ग, नयाँ एभ्री मोमेन्ट, एभ्री पल पलका सासमा नयाँ नयाँ तरङ्ग खेलिरहेका छन्, नयाँ नयाँ थिङ्क यहाँ खेलिरहेको छ, नयाँ नयाँ सोच खेलिरहेको छ। सेकेन्डभरमा एक सासमा एभ्रिथिङ चेन्ज गर्न सकिन्छ, एभ्रिथिङ।
त्यसो भए सुन्नु न, जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा बनेको सरकारले गराएको चुनाव, चुनावपछि जनताले दिएको मत, मतपछि बनेको 182 सिटे ठुलो ठुलो ऐतिहासिक ठुलो सरकार। अब मलाई बताउनुहोस्, योभन्दा अगाडिको सरकार राम्रो अथवा यो नराम्रो? तपाईँले चाहिँ नराम्रो मात्रै भन्नुहुन्छ यो सरकारलाई भने राम्रो को थियो अहिलेसम्म? त्यसो भए राम्रो को थियो?
सुन्नुहोस् सुन्नुहोस्, होइन, राम्रो विधि हो, मेथडोलोजी हो।
अन्तिमै भनिदिनुहोस्।
त्यहाँ नटेकेसम्म कुनै चिज राम्रो गर्न सकिन्न, राम्रो गरेर देखाउन सकिन्न। यिनका सबै आवरण हुन्, यिनका प्राण मरेका छन्, यिनमा झुट छ, झुट वृत्ति छ। सारा आज युवालाई निराशामा पारिरहेको छ।
त्यसो भए सत्य कोमा थियो?
सुन्नु न, पहिला सुन्नु न, पहिला
कुन नेतामा, कुन पार्टीको मान्छेमा सत्य थियो त वैज्ञानिकज्यू?
एट फर्स्ट क्वेसनको एन्सर कम्प्लिट गर्न दिनुहोस् के, त्यसपछि अर्को क्वेसन सोध्नुहोस्। सुन्नुहोस्, यो सरकार होइन, यो होइन राम्रो छ, राम्रो किन छैन?
सबै खतम भन्ने, राम्रो कोही छैन संसारमा।
राम्रो यहाँ 20% सबै प्रेत आत्मा छन्। यिनी प्रेत आत्मालाई यिनलाई दफनाउन पर्छ। यिनी प्रेत आत्मालाई 20% प्रेत आत्मा छन्, 80% त राम्रै छन् नि। यो सरकार सुन्नुहोस्, यो सरकार उही पुरानो सरकार हो, सुशीलाको सरकारको कन्टिन्यू हो। यो कोही नयाँ सरकार होइन, यो सरकार आर्मीको सरकार हो। यो सरकार आर्मीले बनाएको उही सुशीलाको कन्टिन्युटी सरकार हो। यहाँ कुरा पहिला यहाँ एन्सर कम्प्लिट गरेर दिनु न, त्यसपछि अर्को क्वेसन सोध्नु न।
सुशीला आफै त चिडिनु भएको छ त।
It is
तपाईँले नचाहिने आरोप लाग्दै गर्दाखेरि म सुनेर बस्नु, मेरो काम सुनेर बस्ने हो, प्रत्युत्तर नगर्ने मैले?
आक्स क्वेसन एट फर्स्ट। ल कति क्वेसन पहिला गर्नु न, अनि एन्सर सुन्न सक्नु।
यो सरकार
यो नै अन्डरस्ट्यान्डिङ हो के।
जनादेशबाट आएको सरकार, तपाईँले सुशीला कार्कीको कन्टिन्यू कसरी?
पहिला पुरा एन्सर दिनु न। यो सरकार आर्मीले निर्माण गरेको सरकार हो, उही सुशीलाको कन्टिन्युटी सरकार हो। बिचमा जुन सेनेरियो चेन्ज भयो त्यो सेनेरियो मात्रै चेन्ज हो, पात्र उही हो, मस्तिष्क त्यही हो, सोचाइ त्यही हो, वृत्ति त्यही हो, प्रवृत्ति त्यही हो भने कसरी डिफ्रेन्ट हुन आयो? फेरि हजुरले पनि आम नेपाली, आम हाम्रा श्रोताहरूलाई चित्त बुझाइदिनुहोस् न त। फेरि
एउटा कुरा नि, सुशीला कार्की आफै चिडिनु भएको छ बालेन सरकारदेखि, बालेन सरकारको यो धङधङ्गी टिक्दैन चल्दैन पनि भन्नुभएको छ, अनि कसरी भयो त कन्टिन्युटी?
यो तमासा हो, यो तमासा, यो बन्द गरेर यिनका कुरा नगर्नुहोस्, यिनका कुरा नगर्नुहोस्, यिनी प्रेत, यिनी शैतानका कुरा नगर्नुहोस्। जुन दिन तक यसले आफूले आफूलाई मार्न बन्द गर्छ, आफूले आफूलाई झुट खेल्न बन्द गर्छ, यिनका सांसदहरूका र अहिले गभर्मेन्टमा बसेका व्यक्तित्वहरूका छोराछोरी छन् छैनन्, उसको छोराछोरीको छातीमा तँलाई छुरा धस्ने अधिकार छैन। अब स्टप, let's stop. नक्कली चेहरा देखाएर तैँले तिनी आफ्ना छोराछोरीका अनुहारमा कसरी हेर्न सकेको छस्? उल्टे पढाएर तिनी कलिला बच्चा बच्चीहरूलाई उनले डिफेन्स गर्न सक्दैन। बच्चा बच्ची साना छन्, त्यस्ता बच्चा बच्चीलाई पल पलमा मारेको छ। तपाईँलाई अझ थाहा छैन, यो ब्रह्माण्डमा यो नेपाली भूमि, ज्ञानको भूमि, तपोवनको भूमि तपाईँलाई थाहा छ कि छैन? पहिला यो भूमिमा विश्वका वैज्ञानिक पैदा भइसकेको छ। आफूले आफूलाई ढाँटेर विश्वका वैज्ञानिकका अर्थ के हो? सारा मनुष्यका मस्तिष्क उसले हिलाइदिन सक्छ। एक वैज्ञानिकले उसका सारा मान्छेका दिमाग हल्लाइदिन सक्छ र ऊ वैज्ञानिक हो। यस्ता वैज्ञानिक आज यहाँ पैदा भएका छन्, ज्ञान पैदा भएको छ। यिनी ज्ञानलाई मारेर, सत्यलाई मारेर अझै पनि रेडिएसन वेभ्सले सारा जनतालाई मार्न सकिन्छ भन्ने यो सरकार एक महिना के गरेर खाएको छ? एक दिनमा कति प्रहर हुन्छन्, कति पल हुन्छन्, कति चरण हुन्छन्, तिनी एक महिनासम्म के गरेर खाने, के सोचेको छ, के हिँडेको छ? जति पनि झन्डा
अनि 35 वर्ष अरूले के गरे त?
सुन्नु,
कति पल, कति दिन, कति बार गयो होलान्?
त्यसैले पद
विश्व वैज्ञानिक भएको नाताले तपाईँका तर्कहरूमा त दम देखेन नि मैले।
मेरा तर्कमा दम छैन भने यिनले देखाइदिनु पर्यो, जनतालाई बोलेर होइन गरेर देखाइदिनु पर्यो।
तपाईँ एक महिनामा नतिजा खोज्नुहुन्छ, 35 वर्षमा तपाईँ कहाँ हुनुहुन्थ्यो अहिले?
तर एक महिना होइन भने 24, सुन्नुहोस्, 24 आवर काफी छ के हरेक बदलावको लागि, हरेक चेन्जको लागि।
तपाईँ कहाँ हुनुहुन्थ्यो अहिले 35 वर्षसम्म? त्यसो भए त यो 24 घन्टामै बन्ने, 24 घन्टा हुने भए, 24 घन्टामा कायापलट हुने भए यो सरकारको कार्यकाल त एक दिन हुन्थ्यो होला नि त।
मेथोडोलोजी ल्याउने हो नि त, योजना ल्याउने हो नि त। सुन्नुहोस्, पहिला सुन्नुहोस्, यिनीलाई एक स्विचले यता सुन्नु, एक स्विचले
कार्यकाल 5 वर्ष किन भयो? 5 वर्षमा गर्न सकिने विकासहरू पञ्चवर्षीय योजना।
सिधै तपाईँको सर, एक स्विचले, एक इन्डिकेटर स्विचले स्विच अफ र अन इमिडिएट हुन्छ के, विदाउट बिग नो टाइम।
मेरो प्रश्न, तपाईँ अहिलेसम्म कहाँ हुनुहुन्थ्यो?
तपाईँको प्रश्न यही हो, तपाईँको एन्सर यही हो, तपाईँको एन्सर यही हो।
तपाईँ अहिलेसम्म कहाँ हुनुहुन्थ्यो? तपाईँ यही प्रश्न गर्ने मान्छे, तपाईँ योभन्दा अगाडि सरकारले तपाईँले प्रश्न गर्नुभयो कि भएन?
यिनीहरूले सुन्नु, तपाईँ किन मरिरहनु भएको छ भने तपाईँले आफूले आफूलाई मार्नु भएको छ, सत्य बोल्न सकिरहनु भएको छैन, सत्यलाई स्वीकार्न सकिरहनु भएको छैन। तपाईँ सारा एङ्जाइटी हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, तपाईँ सत्य बोल्न सकिरहनु भएको छैन। किन? तपाईँले आफूले आफूलाई मारिरहनु भएको छ। आम मिडियाले अब शिक्षाका कुरा उठाइबिन, शिक्षा भनेको प्राण हो, प्राण भनेको चेतना हो, चेतना भनेको कन्सियसनेस हो, जसबाट हामी ग्रोथिङ भइरहेका छौँ, वृद्धि भइरहेका छौँ। यही सेन्सले हामी कम्युनिकेसन गरिरहन सकिरहेका छौँ भन्ने सेन्स जबसम्म तपाईँमा ओरिजिन हुन सक्दैन। Are you killing time? Are you killing time or is time killing you? Tell me.
मलाई मेरो समयले बर्बाद गरिरहेको छैन।
यसरी बर्बाद गरिरहेको छ। किन? तपाईँले सत्य क्वेसन राइज गर्न सक्नुभएको छैन, सत्य कुरा उठाउन सक्नुभएको छैन। आज जो आम जनताको चाहना छ, यो भूमिको चाहना छ,
विश्व वैज्ञानिकले शिक्षाको कुरा गरिरहँदा निराशै निराशा छर्नुभयो नि तपाईँले भर्खर मात्र होइन?
निराशाका पछि त आशा छ नि, पल्टाउनु पर्यो नि। एउटा सिक्काको त तल दबेको सिक्का होइन, होइन, आशा देखाउन को गएको छ?
कसले दिन्छ, कसले देखाउँछ आशा यो देशमा अब?
युवा, युवा भनेर को गएको छ? को बसेको छ सत्तामा? झन्डा हल्लाएर अब नेपालीको यो भूमि नमार, जति पनि झन्डा हल्लाएर यो ठुला पदमा बस्ने व्यक्तित्वहरू छन्, चाहे गभर्मेन्टमा बस्ने हुन्, चाहे उनका कन्स्टिट्युसनल बोडीमा संवैधानिक अङ्गमा बसेर हो, सबैले झन्डा हल्लाएर यो देशलाई नमार, यो देशलाई मार्ने तँलाई अधिकार छैन, होइन? तैँले त यो जनतालाई राहत गर्न, जनतालाई चाहिँ सुख शान्ति दिन त त्यहाँ गएको होस् भने इमिडिएट त होसमा आ, पहिला होसमा आ, नाङ्गो नाच नदेखा, होइन? पहिला इमिडिएट अहिले यो भूमिको माग, जनताको माग भनेको शिक्षामा आमूल ट्रान्सफर्म, रूपान्तरण, पुनर्लेखन, पुनर्भाष्य र पुनर्शब्द निर्माणमा नगइकन सबै झुटै झुटले बोलेको छ, झुटै झुटले खाएको छ सबलाई।
ल अन्तिममा चाहिँ तपाईँले एक शब्दमा भन्नुपर्दाखेरि बालेन शाह कस्तो नेता?
बालेन शाहका कामले देखाउनु पर्यो। अहिलेसम्म ठिकै थियो, ठिकै भनिएको थियो, काम गर्न सके ठिक, नभए सुइसाइडल, त सुइसाइडल गर। अब यो जनतालाई ठगेर, जनतालाई मारेर, होइन, यो भनेको के आत्मघाती, आत्मघाती जो जनताका प्राण मारेको छ, शिक्षाका प्राण मारेको छ, चेतना मारेको छ, धरतीको बीज मारेको छ, कि डु कि डाई, मेरो यही हो, the conclusion first, then the methodology and the process, right.
त्यो भने के हो फेरि? त्यो भने के हो फेरि? ल, धन्यवाद।
रिसाउनु भएन नि?
छैन छैन, रिसाएको छैन।
किन अँध्यारो फेस गर्नुभयो त?
होइन नि यार, फेरि यता रिस उठ्छ, फेरि मलाई दाइलाई कलौटे भनिदियो भनेर फेरि तपाईँलाई कहाँ
होइन, रिस उठ्दैन।
ए साँच्ची हो ऋतु?
तपाईँले भन्दा त मलाई उठ्दैन, जस्तै अब अरूले नचिनेको मान्छेले भन्दाखेरि मलाई लास्टै रिस उठ्छ, त्यही हो।
हो।
ए मैले भन्दा चाहिँ के हुँदैन?
हुँदैन।
ए
तपाईँ हजुर त अब आफ्नै चिनेको मान्छे हो नि त होइन, हजुरले भन्दा के हुन्छ र, कलौटे कलौटे भन्दा के हुन्छ र होइन?
अँ, त्यो त केही न
हो, त्यही भएर रिसाउनु हुँदैन।
ए भनेपछि त्यो त अँध्यारो फेस गर्नुभयो क्या, चित्त दुखाउनु भयो कि भनेर?
होइन, मेरो नि त चित्त हुन्छ, मन हुन्छ नि त, हुँदैन? खासमा दुखा भए त म कहाँ बिरामी परिहाल्थेँ नि यार, दुखा छ।
ए होइन, दुवैजना आजभोलि के हो यस्तो व्यस्तता बढ्या बढै छ है, म्युजिक भिडियो खेलै खेलै हुनुहुन्छ अनि यति धेरै खेल्नु भएको छ कि सामान्य चर्चित भनौँ आज चर्चित व्यक्तिहरूले पनि यति धेरै म्युजिक भिडियो खेल्न पाउँदैनन्, तर तपाईँहरूले पाइराख्नु भएको छ। हेर्दा हेर्दा तपाईँहरूले कलाकार भइसक्नुभयो, हिरो हिरोइन भइसक्नुभयो है, खबरमा त लेखेर आउनु भएको रहेछ है।
त्यो यस्तो हो, खप्परमा लेख्नुभन्दा पनि दर्शकले देख्नुमा धेरै भर पर्छ होइन। दर्शकहरूले जति धेरै हेरिदिनु भयो त्यही नै हाम्रो खप्परमा लेखाइ हो क्या।
ए
दर्शकले माया गर्नु भएको छ हामीलाई, त्यही नै हो।
ऋतु के भन्नुहुन्छ?
म पनि त्यही भन्छु। यस्तो हो, दर्शकहरू चाहिँ हाम्रो जोडी मन पराउनु भएको छ होइन सबैजनाले भनौँ न, त्यही भएर चाहिँ हामीलाई चाहिँ जुनै भिडियो हामीले सुटिङ गऱ्यो भने नि हामीलाई नै अफर आउँछ, हामीलाई नै भन्नुहुन्छ। त्यही भएर उहाँलाई मलाई चाहिँ छुट्याउन चाहनुहुन्न उहाँहरूले होइन, तर एउटै फिल्ममा देख्न चाहनुहुन्छ नि त।
तपाईँहरू स्ट्रगल नगरिकन आउनु भएको छ क्या, तर धेरैजनाले कुरा काट्छन्, स्ट्रगल नगरिकन यति चाँडै प्रगति गरे ऋतु र कलौटेले भनेर रिस डाहा गर्ने धेरै छन् यहाँ।
कस दाइ यस्तो
यो कुरा त सही उठाउनु भयो, तर धेरै छन् खुट्टा काट्नेहरू होइन, तर हुन्छन्। अब के गर्ने, अब हामीलाई दर्शकले माया गर्छन् त अब खुट्टा काटे नि काटुन्, मन्टै काटेर फाले नि के भन्नु छ र होइन, छन त। तर गर्छन् रिस चाहिँ, तर रिस नगरिदिनु होला, हामीलाई बरु हौसला दिने काम गर्नुहोस् के।
रिस गरेकै हामीलाई माया गरेको हो क्या, बुझ्नु नि त्यति।
ए रिस पनि माया छ होइन, रिसमा पनि?
रिसमा पनि माया हुन्छ नि त होइन, त्यही सोचौँ अब हामीले चाहिँ।
ए होइन, तपाईँहरू त बिहे गर्दै हुनुहुन्छ अरे
अब
सागर सर
छिटै भन्ने सुनेको थिएँ मैले, हो?
कसले पनि बिहे गर्दैछु भनेर फेरि चाहिने कुरो नगर्नु न,
यति राम्रो जोडीलाई अनि बिहेमा पर्ने त के बिग्रिन्छ भने क्या?
तपाईँलाई त पाप लाग्छ क्या, दाजु बहिनी हो क्या।
अनि दाजु बहिनी हो भने जे पनि हरकत गर्ने हो नि तपाईँहरू,
जे हामीले हरकत के गरेको छ ल भन न, उसँग सुत्न गएको छैन, उसँग नराम्रो काम गरेको छैन मैले।
चाहिने नचाहिने गरिरहनु भएको छ तपाईँहरूले।
चाहिने कुरा जब दाइसँग भिडियो बनाउँदैमा हामीले एउटा कन्टेन्ट बनाएको नि त टिकटकहरूमा होइन, टिकटकमा बोल्दैमा हाँसैमा छाडो भिडियो मैले के बनाएँ ल भन्नु न,
अनि कन्टेन्टमा छाडा कन्टेन्ट बनाइदिनु त, अनि
कहाँ छाडा छ र भने त्यो
छाडा छैन भने
छाडो भिडियो के बनाएँ मैले?
हेर्नै नहुने छ र।
त्यही त, छाडो भिडियो कसैलाई
अनि उत्तारो पर्नु भएको छ, के गर्नु भएको छ?
कस्तो त्यो होइन, त्यो चाहिँ सुटिङको भिडियो काटेको क्लिप हो, पुरै भिडियो हेर्न पर्यो नि त्यहाँ के छ भनेर।
भन्छ? त्यही त।
पुरै भिडियोमा के छ होला भन्नु त?
तपाईँहरूले अब आफ्नो पेज चलाउनलाई कट कट गरेर हाल्नुहुन्छ, राम्रो भिडियो हाल्नुहुन्न, उसो त्यस्तै त्यस्तै हरकत गरेर भिडियो हाल्नुहुन्छ, अनि के कुरा गरेको?
ल गीत सङ्गीतको गीत छ अनि त्यो
होइन, तपाईँ त्यस्तै यस्तै हरकत गरेपछि तपाईँलाई पनि खुसी लाग्दो रहेछ, मनको सान्त्वना पनि मेट्दो रहेछ क्या होइन?
गुड।
तपाईँहरू खालि त्यस्तै यस्तै हरकत गरिराख्नु भएको छ।
यस्तो दाइ, मैले चाहिँ नराम्रो काम गर्दिनँ। मैले दाइसँग जसोसुकै भिडियो बनाउनु, अब त्यस्तो कन्टेन्ट बनाएको भिडियो होइन, तर नराम्रो काम गर्दिनँ, आफू गल्ती गर्दिनँ, दाइसँग भिडियो बनाएर हाल्छु म, कसले के गर्छ मलाई, कसले के गर्छ तपाईँहरूले?
होइन, तपाईँहरूले आफू आफूले कलाकार भन्नुहुन्छ होइन, तपाईँहरू चाहिँ कहिलेकाहीँ फेरि झगडा गर्नुहुन्छ, कहिले मिल्नुहुन्छ होइन?
तपाईँ यो उल्टो कुरा नगर्नुहोस्, आफूले आफूलाई कसैले कलाकार भनेको छैन त्यो भन्नु।
कलाकार
तपाईँले भन्नुभएको छैन म तेजेन्द्र परियार कलाकार भन्नुभएको छैन, अनि ऋतु
भन्दा के भयो त? सुन्नु दाइ,
सुन्नु, म
बस्नेत म कलाकार भन्नुभएको छैन, तपाईँहरू कलाकार हो?
ए सुन्नु दाइ, मेरो कुरा सुन्नु न, कलाकार चुप लाग्न कलाउडे एकछिन होइन, कलाकारले कलाकार नभनेर के डाक्टर, पाइलट, के पुलिस, नर्स भन्छ र भने भन्नु न।
के हामी कलाकार नभएर के हो त तपाईँ? हो त।
त्यत्रो हामीले भिडियो खेलाइदिनु भएको छैन, त्यत्रो सिरियल गरेर खेलिरहेको छु, त्यत्रो म्युजिक भिडियोमा धाममा धुम सुटिङ गरिरहेको छौँ भने हामी चाहिँ के भनौँ? हामी चाहिँ कलाकार नभनेर के भन्नु त अनि?
अहिले भएन भने हामी फिल्म गर्दैछौँ, फिल्ममा काम गर्दैछौँ।
हेर्दा हेर्दा तपाईँहरू फिल्मै खेल्ने भइसक्नु भयो
अनि त्यसलाई के भन्ने, फिल्म गर्दैछौँ हामी।
नायक हिरो, नायक कलौटे
तपाईँ हिरो हो?
अनि
हिरो
ओ my God.
के म के नायक हुने लायकको छैन र भन्ने?
हुनुहुन्छ। अलिक कालो हुनुहुन्छ कि अलिक गोरो हुनु कि क्रिम जानु लगाउनु कि अलिक मेकअप गर्नु?
होइन, ऋतुले क्रिम लगाइदिनु पऱ्यो क्या आज? ल क्रिम लगाइदिनु पऱ्यो त, दलिदिनु पऱ्यो के अरे हाम्रो तेजेन्द्र परिवारलाई चाहिँ।
किन दल्ने?
साँच्चै क्रिम छ मसँग फेरि।
पर्दैन मलाई, पर्दैन अहिले, पर्दैन, अहिले पर्दैन,
क्रिम दल्यो भने गोरो हुनुहुन्छ कि?
त्यही त होइन, उहाँलाई क्रिम लगायो भने उहाँ चाहिँ निलो टाइपको हुनुहुन्छ क्या।
अहिले पर्दैन मलाई, यत्तिकै ठिक छ।
हो र? हो?
कालो मान्छेलाई क्रिम लगाउँदाखेरि निलो हुनुहुन्छ क्या।
हो
अझ हामी गोरो छौँ जुन हामी गोरै हुन्छौँ होइन, कालो मान्छेलाई
ए हो।
यस्तो हो, त्यो क्यामेरा अनुसार फेस अनुसार लाउनु पर्ने हुन्छ सुटिङको बेला हो।
सुटिङमा तपाईँले मेकअप गर्नुहुन्छ सर?
हो
गर्नुहुन्छ होइन।
तेजेन्द्र सर?
यस्तो हो, अघि पछि उहाँ चाहिँ कालो भयो भने होइन, तर यस्तो पाराले हिँड्यो भने तर सुटिङमा चाहिँ टक्क लगाएर हुन्छ नि, हिरो टाइपले हुन्छ नि त, इन्ट्री हुन्छ उहाँको चाहिँ, मेकअप पनि गर्नुभएको चाहिँ एकदम राम्रो देखिन्छ उहाँलाई चाहिँ।
होइन, तपाईँहरू चाहिँ किन झगडा गर्नुहुन्छ, कहिले मिल्नुहुन्छ के हो? आज फेरि मिलेर आउनु भएको छ होइन?
ए त्यसो न, दाजु बहिनीको झगडा परालको आगो, झगडा पनि हुन्छ, मिलन पनि हुन्छ, सबै हुन्छ, हामी मिल्छौँ पनि हामी चाहिँ होइन।
हो हो, त्यो चाहिँ केही ठुलो कुरो होइन, यो यतिको हुन्छ, भइहाल्छ। एउटा घर फ्यामिली
तपाईँहरूलाई
दाजु बहिनी भन्नुहुन्छ होइन, दाजु बहिनी भनिसकेपछि धेरैजनाले चाहिँ यिनीहरू दाजु बहिनी हुँदै होइनन्, कलौटेले के भ्याइसक्यो भन्छ, के हो त्यो भने चाहिँ?
दाजुभाइ दिदीबहिनी भएपछि भइहाल्छ।
भ्याएको छ भने प्रमाण ल्याउनु पऱ्यो नि त। प्रमाण छ भ्याएको, प्रमाण छ ल्याउनु, तपाईँसँग प्रमाण छ ल्याउनु पऱ्यो नि त।
के भन्ने तपाईँ यार, कस्तो लाजमर्दो कुरा सोध्नुहुन्छ सर तपाईँले।
अनि के भनेको? भनेको त्यस्तो भन्नेलाई भनिदिनु नि त, तपाईँले पनि भन्ने
होइन त्यही भन्छ त अनि कमेन्टमा।
कमेन्टमा आयो भनेर हामीले त्यो कमेन्ट हेर्न थाल्छौँ होला र? हामीले हाम्रो काम कर्म गरिरहेको हुन्छौँ, हाम्रो कर्म जे हो त्यही गर्छौँ हामी,
भन्नु त। दुनियाँले के के भन्छ के के भन्दैन, दुनियाँ कसरी राखेर हुन्छ र भने हो कि नै?
आजमा आज भनिदिनुहोस् तपाईँहरू साँच्चीकै तपाईँहरूको सम्बन्ध के छ ल भनिदिनुहोस्।
दाजु बहिनी हो, के हो र? दाजु बहिनी हो।
दाजुबहिनी हो?
न त के बुढाबुढी भन्ने त दाजु बहिनी नभनेर।
यस्तो क्लोज हुनुहुन्छ तपाईँ दाजुबहिनी, कसरी सोच्ने कि
हो त अनि।
दाजु बहिनीमा क्लोज हुँदैन र?
हामीले?
तपाईँ आफ्नो बहिनीसँग क्लोज हुनुहुन्न?
ल भन्नुहोस्,
दिमाग
होइन क्लोज हुन्छु, होइन
बताउनुहोस् तपाईँले, हामीले प्रश्न गुड प्रश्न गऱ्यो ल।
हो।
यति साह्रो क्लोज चाहिँ हामी हुँदैनौँ क्या।
ल दाइ हो, म दाइसँग यस्तो गर्छु, दाइलाई म मसार्छु, के बताउने, मेरो दाइ हो। म दाइलाई मेरो मनमा छ नि 1% पनि मेरो मनमा दाइसँग नराम्रो त्यो कहिले पनि जाँदैन क्या।
हो त अनि सिद्धिहाल्यो।
म चुप्प पनि गर्छु, म चुप्प दाइ रमाइलो हुन्छ।
ए होइन किस पनि खाइदिनु न एकचोटि गालामा,
किन खानुपर्ने?
गालामा किस न।
होइन खाइदिनु न आज किस।
तपाईँले भनेर हामीले जे भन्यो त्यही गर्नुपर्ने?
ल तपाईँले सुन्नु न दाइ, तपाईँले बहिनी सम्झेर ऋतुलाई किस खाइदिनुहोस्,
तपाईँले जे भन्छ त्यही गर्नुपर्ने हामीले? के बाध्यता छ यहाँ?
बहिनी सम्झेर।
मैले किन खाने?
बहिनी सम्झेर होइन भन्नु भएन, बहिनीले किस खाँदैन?
मैले किन खाने? अहिले किन खानु पर्यो किस? तपाईँलाई किस किस के किस भन्ने के हो थाहा छ?
होइन खाइदिनु न आज। के हो?
के हो ल भन्नुहोस्।
होइन बहिनीलाई खाने किस छुट्टै हो,
होइन त्यो त भन्नुहोस् न, बताउनुहोस्, किस खाएमा तपाईँलाई के रोमाञ्च आउँछ कि केही हुन्छ कि भन्नुहोस् न, तपाईँलाई
होइन रोमाञ्च आउँदैन।
तपाईँलाई कस्तो फिलिङ्स आउँछ ल भन्नु नि त, किस गर्दा नि कस्तो आउँछ?
प्रश्न ल भन्नुहोस् न। त्यो तपाईँले हेर्न चाहनु भएको छ भने
त्यसो भए आज तपाईँहरूले दाजुभाइ दाजु र बहिनी हो भने होइन, सुन्नुहोस्, ए तपाईँ दाजु बहिनी हो भने र त्यसो भए आज फुलमाला लाउनुहोस्, वरमाला फुलमाला चाहिँ लगाएर चाहिँ दाइले बहिनीलाई टिका लगाइदिनुहोस् ल।
ल माला ल्याउनु भएको छ?
आज
ल माला ल्याउनु भएको छ? टिका, ल माला,
राखी।
टिका ल्याउनुहोस्, माला ल्याउनुहोस्, म लगाइदिन्छु।
ल टिका ल्याउनुहोस्, माला ल्याउनुहोस्, हामी लाउनु रेडी छौँ।
के मैले
ल रेडी छौँ, ल
रेडी हुनुहुन्छ तपाईँहरू?
एकदम
ल्याउनुहोस् ल टिका।
होइन एकचोटि गाला माया गर्दा के बिग्रिन्छ भने के?
बहिनीको खुट्टा ढोग्नु हुँदैन।
तपाईँले गर्नुहोस्, तपाईँले गर्नुहोस् माया, म तपाईँलाई ज्वाइँ भनिदिन्छु ल, मेरो बहिनी हो, सक्नुहुन्छ तपाईँ?
होइन मैले किन गर्ने? होइन त्यसो भन्न मिल्दैन है, होइन मिडियाकर्मी त्यसो भन्न मिल्दैन, तपाईँले आरोप नलाउनुहोस् तपाईँले।
अनि तपाईँ त मिडियाकर्मीले जे पाए त्यही भन्ने हो त, यो गर त्यो गर, किस खाएर माथि चढ भन्ला अनि म त्यही गर्ने?
त्यही त भनेको, हाम्रो इज्जत छैन।
इज्जत छैन मेरो?
तपाईँले के सोचेको मलाई?
अनि तपाईँहरूको इज्जत छ र भने ठोक्ने मलाई के कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँलाई ठोक्नु पर्ने मैले?
फेरि ठोक्ने कुरा गर्नु?
हान्ने भने के यसले हानौँ अहिले उठाए पनि म फेरि
होइन अहिले के भन्नुभयो, ठोक्ने भन्नुभयो, नराम्रो।
होइन कि जे पाए त्यही प्रश्न, बिचरा सिधा छ बहिनी, अनि त्यही मान्छे अनि
सिधै छ भनेर चाहिँ पाइँदैन, सुन्नु न।
ए ऋतु सिधा हो, स्ट्रेट
पेल्ने होइन नि त, सिधा मान्छे हो, स्ट्रेट एकदम, जे दुधको दुध पानी पानी हो।
ए हो र?
हो म तर्फदेखि है, अरू त मैले थाहा छैन के हो होइन, मेरो तर्फदेखि एकदम क्लियर के, सफा के मान्छे एकदम चाहिँ हुन्छ नि, सफा मन के।
यदि तपाईँको बहिनी हो भने, ऋतु बहिनी हो भने आज खुट्टा ठोक्नुहोस् बहिनीलाई।
मैले त जहिले ढोक्या ढोक्या, उसले मलाई
ल ढोग,
ल ठोक्नुहोस् त, ल
जहिले लात्ती खुवा खुवाइ हुन्छ,
ल ढोगौँ ढोगौँ
ल ठोक्नुहोस् ल आज, ल आज ठोक्नु
म किन ढोक्नु पर्यो?
ढोगौँ न।
न।
किन ढोक्ने?
होइन ऋतु तपाईँको बहिनी हो भने आज ल खुट्टा ठोक्नुहोस् ल, होइन
तपाईँले जे भन्नु त्यही गर्ने। किन ढोक्ने? किन ढोक्ने?
ढोग्नु नि त
ठोक्नु न।
अनि किन ढोक्नु पर्यो अहिले? मैले किन ढोक्ने?
होइन बहिनी हो कि होइन? बहिनी भने होइन, बहिनी भने होइन, ल भन्नु न, बहिनी भने होइन।
मैले किन ढोक्ने? तपाईँले गर्न खोजे के हो हामीलाई ल भन्नु त।
साँच्चीकै खुट्टा ऋतुले गलौटेलाई चाहिँ खुट्टा ठोकाइन्।
त्यो के ठुलो कुरो हुन्छ र?
त्यही त,
केही ठुलो कुरो छैन त्यसमा। मैले खुट्टाको जल खाएर त बिहे गरिदिउँला भनेको छु, बहिनीलाई कन्यादान दिउँला भनेको छु। अब तपाईँ कस्तो कुरा गर्छ?
होइन आज तपाईँ ठोक्नै पर्छ खुट्टा, होइन प्रुफ त पार्नु पऱ्यो नि त।
मैले किन ढोक्ने? होइन मैले किन ढोक्ने भने के गरेको छ र मैले खुट्टा ढोक्न पर्ने?
ए बहिनी होइन र भने के?
तपाईँलाई के प्रुफ चाहियो?
होइन नचाहिने हरकत गर्नुहुन्छ, त्यही भएर खुट्टा नठोके हो त।
के नचाहिने, के हेर्नै नहुने हरकत गरेको छ हामीले? ल के हरकत गरे ल देखाउनु त, प्रमाण देखाउनु ल, हरकत देखाउनु के गरेको छ ल भन्नुहोस् न, पहिला प्रमाण ल्याउनुहोस्, त्यसपछि म के गर्नुपर्छ गर्छु।
होइन गरे नहुने गर्नु भएको छ तपाईँहरूले।
ल चाहियो ल ल्याउनुहोस्, ल्याउनुहोस्,
प्रमाणै चाहियो, प्रमाण ल्याइदिउँ।
खै ल्याउनु छ भने लिएर आउनु।
ल्याउनुहोस् त ल, सक्नुहुन्छ?
त्यत्रो तपाईँहरूले तपाईँहरूको पेजहरूमा आइरहेको छन्, त्यो पेजहरूमा आइराख्ने चाहिँ के हुन्छ?
आउँछ नि पेजमा त, हेर्न हुने भिडियो भएर पो हामीले पेजमा हाल्छ त।
त्यही त, छाडा हालेको छैन नि त हामीले चाहिँ।
अनि हेर्न छाडा भिडियो हाल्छ हामीले, हाल्छौँ?
ए
के हो त छाडा भन्ने के हो त्यस्तो? कलाकारहरूलाई गिराउन खोज्ने यार तपाईँ
छाडा कस्तो
ए कलाकारलाई गिराएको हो यो?
हो त्यो कलाकारको बेइज्जत नगराउनुहोस् न।
बेइज्जत नगराउनुहोस्।
तपाईँले बेइज्जत गराउनुहुन्छ यार, जे पाए त्यही सोधे
होइन मैले बेइज्जत गराएको छैन, तपाईँले भन्नुभयो नि त बहिनी हो मेरो भन्नुभयो होइन, बहिनी भएपछि खुट्टा ठोक्नुहोस् न भनेको मैले।
हो त। म आज मात्रै भने होइन नि त, म आज मात्रै होइन, म पहिल्यैदेखि सुरुदेखि उसलाई बहिनीलाई भेट्दादेखि नै यत्रो वर्ष भइसक्यो होइन, म धेरै वर्ष भइसक्यो, तर म यत्रो 3 वर्ष भइसक्न लाग्यो, तैपनि मैले बहिनी नै बहिनीकै रूपमा हेरेकै छु, बहिनी नै हो।
तर तपाईँको बुढी रिसाउनु भएको छ, रिसाउनु भएको छ।
छैन कहिले
ए तपाईँ चाहिँ झगडा
तपाईँले देखाउनु भएको छ रिसाएको?
तर मैले एउटा बुढीलाई यसो मेरो टिकटकमा हाल्नलाई बुढी यस्तो भन् भने म आफै भन्न लाएर भन्ने हो।
गयो परिरहेको छ समाचार। ए हो र?
मलाई पहिला नराम्रो भनेको कि हो रहेछ भनेको म म पागल।
ए साँच्ची हो रे त्यो? हो।
अस्ति त्यही भन्ने मलाई कस्तो नराम्रो भने भाउजूले त मलाई चाहिँ।
ए के भन्नुभएको थियो भाउजूले चाहिँ?
पागल
होइन अब तिमीले त भन्छ नि त, तिमीले नि अब के के भन्छ नि त, हेर्न ओए बुढी हेर त मलाई यस्तो भनेको छ बहिनीले रीतिले भनेर भने, तपाईँ मलाई रिस उठ्यो यस्तो भन्ने भन्छ, अनि ल भन तिमीले नि भनिदिन्छु, म खिचेर हालिदिन्छु
अनि मेरो नाम भने
ए
हेर त कस्तो आँट
के त। अनि यही अगाडि नै भन्छु म, लुकेर त्यो ढाड पछाडि गएर कुरा गर्दिनँ, क्लियर।
ए
फेरि यिनीहरू फेरि नन्ना भाउजू होइन, यिनीहरू चाहिँ होइन एकदम राम्रो छ, मिल्छन्, कुरा गर्छन्, फोन गर्छन्, ल है धेरै नराम्रो नखेला भिडियो, म्युजिक भिडियो, तिमीहरूले अलि राम्रो राम्रो गीत हेरेर गर है भन्ने त्यो सल्लाह चाहिँ दिनु अभिभावकले, त्यो राम्रो कुरा हो। बुढीले गर्छ नि त, मलाई हामीलाई सल्लाह दिन्छ क्या त्यस्तो चिज हो।
तपाईँको बुढीले सल्लाह दिनुहुन्छ तपाईँलाई?
एकदम।
ए ऋतुजी, तपाईँ यत्रो म्युजिक भिडियो खेल्नु भएको छ होइन, जहिले पनि तेजेन्द्र परियारसँग चाहिँ म्युजिक भिडियो खेल्नुपर्ने कारण के छ?
हजुर।
अरू छैन कोही भेटाउनु भयो तपाईँले?
मैले अरूसँग पनि खेल्न छु, तपाईँ कहाँ कहाँ फुटे भिडियो हेर्नु पर्छ सर्च गरेर।
कसो खेल्नुभयो? होइन कसरी खेल्नु भन्नुहोस् न, जहिले पनि तेजेन्द्र परियारसँग जोडी बनेर जोडी राम्रो छ र भने क्या?
यस्तो हो, उसँग जोडी राम्रो नभए पनि होइन, तर म हाम्रो चाहिँ दर्शकले मन पराउनु भएको छ।
तपाईँले बाबु भन्नुहोस् उहाँलाई, तपाईँको बुवा हो उहाँ, तेजेन्द्र परियार बुवा, तपाईँ छोरी।
ओके ल बा नमस्ते।
बुझ्नुभयो नि, त्यो अन्तर हुन्छ।
सर यस्तो प्रश्न नगर्न भन्नु सर।
ल आजदेखि गाइज, आजदेखि बाउ छोरी है, बाउ छोरी।
ए हो, तपाईँ किन छर्की हेर्नु भएको छोरी भन्दाखेरि चाहिँ?
मैले त अस्ति भिन्न भनेर हालेको थिएँ।
होइन बहिनी हो, बहिनी, छोरी होइन, बहिनी ठिक छ,
ए
मेरो होइन बाउ नभनेर फेरि मलाई नराम्रो हुन्छ नि त, मेरो बाउ होइन, मेरो अङ्कल कि
मेरो बहिनी हो।
अङ्कल हो, अङ्कलले चाहिँ जे पनि गर्नु मिल्ने
भेना।
भेना त साली लाग्छ झ्याउ भन्छ, बहिनी नै ठिक छ।
है। ए होइन, बहिनीले भन्दा माथि नजानुहोस् तपाईँहरू होइन।
बहिनी नै ठिक छ। म दाइ हुँ, तिमी बहिनी हो।
ओके
हाम्रो चाहिँ जोडी चाहिँ दर्शकले माया गर्नु भएको छ, त्यही नै
होइन तपाईँहरूको चाहिँ छ नि, तपाईँहरू चाहिँ अन्तर्वार्ता दिँदाखेरि पनि जहिले पनि झगडा गर्नुहुन्छ, कहिले सुटिङमा झगडा गर्नुहुन्छ होइन।
माया पिरती
होइन यो के हो, यो झगडामा के मिसिया छ क्या?
झगडामा अलिअलि माया पनि मिसियाछ दाइ,
ए के को माया हो त्यो?
दाजु बहिनीको
दाजुबहिनीको माया।
दाजुबहिनीको माया मात्रै हो।
हो।
अनि तेजेन्द्र सर, तपाईँले चाहिँ ऋतुलाई बिहे कहिले गराउने हो?
हजुर।
आमा
अब राम्रो ज्वाइँ भेटायो भने,
अरे भयो कि बिहेको कुरै नगर के, मलाई मन पर्दैन क्या।
अब राम्रो ज्वाइँ भेट्यो भने अर्को मङ्सिरमा, अब अहिले त गइसक्यो मङ्सिर होइन।
कार्तिकमा नि कहाँ मङ्सिरमा, कार्तिकमा
कार्तिकमा गर्ने?
यस्तो हावा नबोलाउ न यार, कार्तिकमा त बर्बाद हुन्छ त।
ए
के भयो त अनि?
त्यसो भए तपाईँ पनि गायक पनि हो होइन तेजेन्द्र सर होइन, अनि हिमालय मोडल हो, त्यसो भए आज ऋतुलाई गाउन पठाउनुहोस् न एउटा गीत।
हजुर।
नै मलाई त गाउन सरीलाई मलाई आउँदैन गाउन,
ओके हो, सही कुरा। ल ऋतु अलि मिठो गीत गाउनु त, अनि कसरी कलाकार भनेर प्रुफ गर्ने त यार, झ्याउ हुन्छ। मिठो गीत गाउ ल।
ल सुनाउनु त गीत।
मलाई आउँदैन गाउन, मेरो स्वर पनि मिठो छैन। म कसरी
तिम्रो गाउँतिर
होइन आज हामी सुन्नै पर्छ तपाईँको गीत चाहिँ।
के सुन्ने हौ?
होइन सुनौँ न गीत एउटा गाउनुहोस् न।
अनि गाउनु गाउ
ल उहाँले गाएको गीत गाउनुहोस् ल दोहोरी।
ल। मैले कस्तो दामी गाएको छु,
कुन दोहोरी? म तपाईँको दोहोरी सुनेको छैन मैले।
उही फ्यान हो मेरो इन्द्रेणीमा गएर।
एकचोटि तपाईँले गाइदिनुहोस् त एउटा गीत कुनै।
गाउन गाउ तिमीले एउटा गाउन।
मलाई आउँदैन गाउन।
कस्तो सुन्ने
अह मलाई
ऋतुले गाइराख्ने गीत छ नि, हिरो सकलाउने भन्ने।
ऋतुले गीत गाएको भने?
उसको गीत त त्यही हो, अरू आउँदैन।
हिरो छ कलुवा भने होइन,
के अरे?